जलपानी मागेर।
अनि 500 1000 जति ल्याएर हुन्छ भने
विगत 20औं 30औं वर्षदेखि यहाँ बसोबास गर्दै आउनुभएका व्यक्तिहरूले पनि एउटा अनुभव गरेको अहिलेको वर्तमान मौसमको एकदमै प्रतिकूल सम्म यो मौसमले गर्दाखेरि हामीलाई एकदमै असहज भएको महसुस सबैजनाले गरिराख्नु भएको छ होइन। अब यो अहिले यो असारको पहिलो हप्ता सुरु भइसक्दा पनि मनसुन भित्रिने क्रम त जारी नै छ, तैपनि यो ठाउँमा चाहिँ नेपाल अधिराज्यभरि पानी आएर कहीँ बाढी पहिरो गयो यस्तो उस्तो भन्ने घटनाहरू धेरै सुन्नमा आइरहेको छ। र पनि हाम्रो यो समयमा हाम्रो यो ठाउँमा चाहिँ अहिलेको यो असारको पहिलो हप्तासम्म पनि पानी एकदम न्यून होइन, एकदमै हल्का छिटाछिटी पानी, हावाहुरी आउने पानी त्यस्तो भयो। खडेरी लागेको पुरानो चलन संस्कृतिलाई पनि एउटा अँगाल्ने र त्यसलाई एउटा निरन्तरता दिने किसिमको एउटा हाम्रो एउटा सरसल्लाह भयो। हाम्रो टोल विकास संस्था अनि हाम्रो यो टोल एउटा तिनवटा गाउँ समूह।
यो हाम्रो परम्परा संस्कृति पनि हो र यो अहिलेको वर्ष चाहिँ पानी आएन। असोजदेखिको अहिलेसम्म पानी नआएको कारण खेती किसान गर्ने किसानीहरूलाई साह्रै समस्या पर्यो। हामीले परम्परा अनुसारका यो भ्यागुताको पूजा गऱ्यो भने, भ्यागुताको बिहा गऱ्यो भने पानी आउँछ भन्ने हाम्रा परम पूजा गर्ने कर्तव्य र हाम्रा पिता पुर्खाहरूले गरिराखेको चलन पनि ठाउँ ठाउँमा देखिएको पनि छ र हामीले यहाँ पनि यो कार्यक्रम गरेर सबै जनताहरूलाई सुविधा होला। भगवान्।
दृढ आशा गरेर हामीले यो कार्यक्रम